आर्मीमा म उही इन्डियाबाट
अँ।
6-7 जना गोर्खाली गए यहाँबाट, कोही सल्यानका कोही दाङका गएका थिए।
अँ। भर्ती हुने भनेर गएको तपाईँ?
आर्मीको रासन बोक्ने जाने भने, त्यहाँ म पनि जान्छु भने,
अँ, लद्दाखतिर हो कि हिमाचलतिर कि लद्दाखतिर?
म पनि जान्छु भनेर म पनि सतेर गएँ तिन साथीहरूसित।
अँ अँ।
त्यहाँबाट गएँ भने मलाई के रहर लाग्यो, पहिला बाभन लाउरे हुन्,
अँ। अँ, ए।
त्यहाँबाट मलाई के रहर लाग्यो, पाल्पाको यत्रो मोटला गरेको जुङ्गा छ, पाल्पाको थापा कमान्डर थियो, त्यसको हाम जत्तिकै उचाइ थियो, त्यसको यता 3 फुले यता 3 फुले थियो, क्याप्टन हो, अफसर, क्याप्टन अफसर।
उम्, अँ। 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 ओहो, ठुलो आदमी, अफिसर। अँ। अँ।
त्यहाँ त त्यसको वर्दी लगाएर बाहिर निस्किन कुर्सी बसेको थियो, चुरोट खाएर थियो लुकेर गएँ त म त त्यसलाई 16 थानिदिएको,
अँ। ओहो, सिधै छट्के सलाम।
16 थानिदिएको त त्यसले त
अँ।
मलाई हेरेको हेरी गऱ्यो।
अँ।
त्यहाँ त यार बड्डालाई सुहान्छ यार, ड्युटी बस्ने हो भन्यो, बसाले बस्छु नि त भने।
अँ। अँ। अँ।
त्यहाँ फौजीहरू जस्तो गर्छन् त्यही तालिम गरिदिएँ मैले उहीँ।
ओहो, त्यस्तो खतरा।
त्यहाँ त पोस्ता अर्को दिन त त्यसले त मलाई वर्दी सर्दी सिलाएर तयार छ।
तयार।
बिहान त वर्दी लगा भन्यो, 4 बजे उठाएर वर्दी लगा भन्यो।
अँ। अँ।
त्यहाँ त दाँत मन्जन गर भन्यो, त्यहाँ त जाम लाइनमा बन्यो, त्यहाँ त फिल्डमा लाइनमा उम्मायो।
अँ। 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 अँ।
त्यहाँ त कुरा गर्यो सबैसित, यसले पुरा तालिम गर्छ अनि यसलाई ड्युटी बसालौँ भन्यो।
उम्, उम्,
अनि त्यहाँ त पोस्ता पाल्पाको थापा हो फेरि, यी पाल्पाको।
अँ। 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 अँ।
त्यहाँ त भन्यो नि त त्यो पोस्ता सबै फौजीहरूले मलाई दुगारे,
अँ।
उनीसित बराबर भइगए।
अँ।
अनि थाकेको त छैनस् भन्यो, यहाँ मुटु छाम्यो, अँ म थाकेको छैन भने, अझै तालिम गर्ने हो म त भने।
अँ। अँ। अँ।
तालिम पेली पेली गरेँ। त्यहाँ त पछि ड्युटी बसाल्यो।
अँ, खाना त मिठो मिठो दिन्थ्यो।
खाना त बिहान नास्ता डुग्रेर आएर
अँ।
एकुन्टा पातला रोटी र त्यो उटको दुधको चिया बनाउँछन्, अनि त्यो एकन कप चिया खाने।
अँ। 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 अँ।
त्यहाँबाट 8 बजे
अँ।
तालिम सिद्धिन्छ।
अँ।
त्यहाँ त एकन गल्था मुला, एकन गल्था त्यो बोरी, अनि गाजर एकुन्टा एकुन्टा स्याउ राखिदिएको हुन्छन् भाग भाग गरेर।
अँ। उम्, अँ। जे होस् ठिकै भयो। अनि तपाईँ ड्युटी जोइन गर्नुभयो? अँ, ड्युटी जोइन गर्दा के भयो भन्नुहोस्?
ड्युटी जोइन त गरेपछि ड्युटीमा गइसकेपछि त्यो पाकिस्तानको सेनाले
अँ।
यता जमाइदियो।
अँ।
एउटा आर्मीको पुरानो आर्मीको कमान्डर, म नयाँ परेँ, बस्यौँ दुईवटा दुर्बिन एकुन्टा दियो कमान्डरले, पाल्पाको थापाले।
अँ। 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 अँ।
यहाँ त दुर्बिनबाट हेर्छु त कालो ड्रेस छ, टाउको रातो बान्ने रहेछन् यो पाकिस्तानको सेनाले त, डाँटु जस्तो
अँ। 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 अँ।
बान्ने रहेछन्।
अँ।
त्यहाँ त यसो दुर्बिनमा हेरेको त हतियारमै हुन्छ दुर्बिन।
अँ। अँ।
त्यहाँ त ठ्याक्कै कक गरे नि, त्यहाँ त उसले पहिला जमायो, त्यहाँ त दुर्बिनबाट हेऱ्यौँ र त दुइटाले जमाइदिए राम्रै गरी।
अँ। अँ, मरे?
एउटालाई लागि थियो टाउकैमा,
टाउकै नु तपाईँले हानिहाल्यो कि? ए।
ताकी ताकी हानेको त लाग्यो।
अँ।
त्यहाँबाट त आइगयो साथीहरू फौजीहरू लाइन आए।
अँ। अँ।
त्यहाँबाट त पाटाङ न पोटङ पार्दै लखते पाल्पाको एउटा, यी पाल्पाको राई थियो एउटा अर्को राई र म गएँ उहीँ।
अँ। अँ।
त्यहाँ त राईले त राई मगर त खतरा हुन्छ क्या, मुन्टैबाट फन्काइदियो।
खुकुरी। अँ। खुकुरीले? खुकुरीले?
पाकिस्तानी आर्मीलाई, सेनालाई।
ए ए
त्यहाँबाट त पछि मलाई झन्डा काट्नुहोस् भन्यो, झन्डा काटिदिएँ।
अँ
त्यहाँ त
सी हो के
पछि आयौँ,
अँ
आइसके तल आयौँ।
अँ
पछि त
बुढोले
फेरि फिल्डमा उमाए, त्यहाँबाट 3टा खसी काट्ने कुरा गरेको रहेछ कमान्डरले।
ए अँ अँ
मेरो 3टा खसी काटेर खायौँ जितेर आएर।
कहाँ बुढा त्यस्तो गर्ने?
ए भनेपछि युद्ध जितियो। ए भनेपछि जे होस्,
त्यहाँबाट मैले 2.5 लाख रुपियाँ पाएँ।
वाह, बहुत बडा इनाम पाए। सही हो, सही हो।
अहिले 2.5 लाख लैजा, फेरि आएस् म पछि पेन्सन पकाएर जान्छस् भनेको,
अँ
रिटायर होलास् भनेको। अन्त कहाँ त
यहीँ बोकेर आएका छौँ हामी।
ए
मेरो जेठाले त घर जाने भयो भनेर
ए भनेपछि घर आएर गइएन।
एउटा गिलास लिएर आउनु त जानु।
घर लियो नि त।
ए हो, ल बाँकी कुरा पछि, ल ल बाँकी कुरा पछि।
आफ्नै उसमा छन्। एउटा गिलास ल्याइदिउँ त, एउटा गिलास।